दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। देशको सबैभन्दा बलियो खम्बा भनेको न्यायपालिका हो। दर्शकवृन्द, जनताले न्याय पाउने सबैभन्दा भरोसा गरेको ठाउँ न्यायपालिका हो। जो सुकैबाट अन्यायमा परे पनि जनताले न्याय पाउने आशा अदालतबाट गरिरहेका हुन्छन्। कसैले अन्याय गर्यो भने पख तँलाई अदालतको कठघरामा उभ्याएर छोड्छु, यो खबरदारी जनताका बीचमा एक आपसमा भइरहेको हुन्छ। तर न्यायालय कसरी चलिरहेको छ, हाम्रो देशको न्यायालय, त्यो दृष्टान्त सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्लले एउटा अत्यन्त डरलाग्दो घटना रहस्योद्घाटन गरिदिनु भएको छ। उहाँले एउटा कार्यक्रममा बोल्नुभयो, के बोल्नुभयो उहाँकै शब्दमा सुन्नुहोस्।
नमस्कार श्रीमान, म कक्षा 12मा अध्ययनरत कानुन विद्यार्थी प्रतीक्षा न्यौपाने। मेरो प्रश्न चाहिँ यस प्रकारको रहेछ। पहिला तपाईँ सांसद हुनुहुन्थ्यो, त्यसपछि न्यायाधीश बन्नुभयो। जब तपाईँले केपी ओलीद्वारा गरेको संसद विघटनमा फैसला गर्नुभएको थियो, त्यस समयमा हजुरलाई के कस्ता चुनौतीहरूको सामना गर्नु परेको थियो?
चुनौतीको कुरा गर्दाखेरि मलाई तत्काल अवस्थामा दुईटा प्रश्न उठ्यो। एउटा प्रश्न मलाई के भन्यो भन्दाखेरि, अब तिमीलाई प्रधान न्यायाधीश बनाउँदैन नि। मैले भने म प्रधान न्यायाधीश बन्नको लागि न्यायाधीश बनेको होइन, न्यायाधीश बन्नको लागि न्यायाधीश बनेको हो र जुन भूमिकामा छु त्योसँग म सम्झौता गर्दैन भने। अर्को मलाई के भन्यो भन्दाखेरि, तिमीलाई आफ्नो जीवनको डर छैन? मैले भने आफ्नो राष्ट्रको स्वार्थमा, संविधानको स्वार्थमा सार्वभौम सत्ताको सँग सम्झौता गर्दिन, संविधानसँग सम्झौता गर्दिन र यही कारणले गर्दाखेरि मेरो जीवन दाउमा लाग्छ भनेदेखि लागोस्, मलाई आफ्नो जीवनसँग डर छैन।
नमस्कार श्रीमान, म दिया पराजुली। मेरो प्रश्न हजुरलाई यस समक्ष रहेको छ। सर्वोच्च अदालतको न्यायाधीश हुँदै गर्दा श्रीमानलाई राजनीतिक दलको दबाब कतिको भोगिराख्नु पर्छ? धन्यवाद।
Thank you so much for the question.
अब प्रश्न फेरि तपाईहरुको आयो कि दबाब आउँदैन, दबाब आउँछ, दबाब आउँछ।
प्रष्ट शब्दमा उहाँले भन्नुभयो, मलाई प्रधान न्यायाधीश बनाउने लाइनबाट हटाउने खबरदारी पनि गरियो एउटा मुद्दाको सिलसिलामा। एउटा मुद्दामा न्याय गर्ने अथवा निर्णय गर्ने सिलसिलामा तपाईलाई प्रधान न्यायाधीश बन्न दिँदैनन् नि फेरि भनेर थर्काइयो। तर पनि म डगमग भइन, म प्रधान न्यायाधीश बन्छु भनेर न्यायाधीश बनेकी होइन, म न्यायाधीश बन्नकै लागि न्यायाधीश बनेकी हुँ। उहाँको शब्द दर्शकवृन्दहरूले सुनिसक्नुभयो। अहिले उहाँको यो अभिव्यक्ति भाइरल बनेको छ भिडियोको रूपमा र त्यो भिडियोलाई कतिपय ठाउँमा सरकारले हटाउन पनि लगायो। साइबर प्रहरी नै परिचालन गरेर त्यसलाई हटाउने प्रयास गरियो, तर जति हटाए पनि त्यो सुरक्षित साथ बजिरहेको छ। हरेक ठाउँबाट त्यसलाई कपी गर्दै बजाउँदै कपी गर्दै बजाउँदै गरिरहेका छन्। त्यसलाई रि-रेकर्डिङ गरेर पनि बजाइरहेका छन्, बजिरहेको छ। त्यो जति प्रतिबन्ध लगाइएको छ, जति निषेध गर्न खोजिएको छ, डिलिट गर्न खोजियो, त्यसपछि झनै त्यो व्यापक भइरहेको छ र भाइरल भइरहेको छ। सर्वसाधारणले पनि सुनिसकेका छन्। म सार्वभौम सत्ता, संविधान र राष्ट्रसँग म सम्झौता गर्दिनँ, म न्यायिक विवेकमा चल्छु। न्यायाधीश सपना प्रधान मल्लले ओजनदार अभिव्यक्ति, वास्तवमा न्यायमूर्ति यही किसिमबाट निर्भीक बन्नुपर्छ जसरी सपना प्रधान मल्लले आफ्ना अभिव्यक्ति दिनुभयो। प्रधान न्यायाधीश बनाउँदैनौ भने नबनाऊ, तिमीहरूको निर्णय गर्ने अधिकार छ। तिमीहरूको निर्णय गर्ने अधिकारबाट मलाई स्वाभाविक रूपमा म पदोन्नति भएर मैले पाउन सक्ने जिम्मेवारीबाट मलाई वञ्चित गराउँछौ भने गराऊ, तर म न्याय निरूपण गर्ने सवालमा म टसमस गर्दैन, म तलमाथि गर्दैन, म कुनै प्रलोभनमा फस्दिनँ, म कुनै त्रासमा पर्दिनँ। यो कति मिठो अभिव्यक्ति सर्वोच्च अदालतका न्यायाधीशबाट आयो। यसले मातहतका सबै जिल्ला र उच्च अदालतका न्यायाधीशहरूलाई गौरवान्वित गराउनुपर्छ, हुनुपर्छ। सबै यही किसिमको अठोट न्यायाधीशहरूमा हुनुपर्छ। मैले बारम्बार भनिरहेको छु, न्यायाधीश अलिकति पनि प्रभावित भयो भने, अलिकति पनि डरायो भने, अलिकति मात्रै पनि डगमगायो भने न्याय मर्छ। मैले रवि लामिछानेको सन्दर्भमा चर्चा गरेको छु। रवि लामिछानेको लागि न्याय मरेको छैन भन्छन् भन्न त रवि लामिछानेले। रवि लामिछाने आफै अदालतको निर्णय आउँदा बित्तिकै, आदेश आउँदा बित्तिकै न्याय मरेको छैन भन्ने कुरामा मलाई फेरि पनि विश्वास बढेर आएको छ भन्ने गरेका छन्। तर मलाई रवि लामिछानेको हकमा न्याय बाँचेको छ जस्तो लाग्दैन। न्याय यो देशमा बाँचेको भए कुनै पनि सहकारीको रकम अपचलन नगरेको व्यक्तिलाई सहकारी ठगको मुद्दा किन लागिरहेको छ? सहकारी ठगीमा किन मुद्दा लागिरहेको छ? न्याय बाँचेको भए न्यायमूर्तिहरूले कतै पनि सहकारीको रकम अपचलन गरेको प्रमाण ल्याउनु भएको छैन, तर सहकारी ठगीको अभियोग किन? प्रश्न गर्ने अधिकार न्यायाधीशलाई छैन? छ नि त, किन गर्न नसक्ने त? कुन अदालतमा कुन न्यायाधीशबाट यो प्रश्न गरेको देखियो? यो परीक्षण त भइसकेको छ। एउटा जिल्ला अझ बाँकी छ, 5वटा मध्येमा पर्सा जिल्ला अझै बाँकी छ, जहाँ मुद्दा दर्ता गर्न सकिरहेको छैन प्रहरीले र सरकारी वकिलले, अदालतमा पेश गरिएकै छैन, त्यो परीक्षण बाँकी छ। नत्र कास्की जिल्ला अदालत 65 लाख रुपियाँ धरोटी माग गरियो, काठमाडौँ जिल्ला अदालत 60 लाख रुपियाँ धरोटी माग गरियो, रूपन्देही जिल्ला अदालत 1 करोड रुपियाँ धरोटी माग गरियो, चितवन जिल्ला अदालत 54 लाख रुपियाँ धरोटी माग गरियो। किन, के को लागि? यो न्याय बाँचेको उदाहरण हो। यस्तै क्रियाकलापलाई मानिदिनु पर्ने हो न्याय बाँचेको छ भनेर। बोल्न किन डराउने, बोल्न किन डराउने भन्छु म। अहिले रवि लामिछाने हिरासतबाट बाहिर निस्किँदा बित्तिकै मेरो अझै बोल्ने बेला भएको छैन भनेर हरेक ठाउँ आफ्नो निरीहता प्रकट गरिराख्नु भएको छ। किन नबोल्ने भन्छु म। हुन त कास्की जिल्ला अदालतको प्राङ्गणमा पहिलो पटक म्याद थप गर्न रवि लामिछानेलाई पुर्याउँदै गर्दा त्यहाँ जमेर दिनुभयो रवि लामिछानेले, दिनुभयो, दिनुपर्ने जति थियो त्यो दिनुभयो। त्यही केपी ओली प्रधानमन्त्री बन्नुभन्दा पहिले रवि लामिछानेलाई निर्दोष देखेको थियो। त्यही नेपाली काङ्ग्रेस रवि लामिछाने गृहमन्त्री बन्नुभन्दा पहिले प्रधानमन्त्रीको निम्ति प्रस्ताव गरेको थियो। त्यही नेपाली काङ्ग्रेसले रवि लामिछानेको विरुद्धमा एउटा कागजको चिरकटो हल्लाएर संसदमा प्रमाण देखाएको थियो। त्यही देखाइएको कागजको चिरकटोको आधारमा संसदको विशेष छानबिन समिति बन्यो। त्यही छानबिन विशेष समितिले लेखेको प्रतिवेदनले भन्छ रवि लामिछानेले कुनै पनि सहकारीको रकम अपचलन गरेको प्रमाण पाइएन, भेटिएन, देखिएन। तमाम तथ्य र प्रमाणहरूलाई सङ्कलन गरेर हेर्दा रवि लामिछानेबाट सहकारीको रकम अपचलन गरेको देखिएन। त्यही प्रतिवेदनको जगमा टेकेर सरकारवादी फौजदारी मुद्दा लगाउँदाखेरि अदालतले स्वीकार गर्नुपर्छ त्यसलाई। अनि न्याय बाँचेको भनेर रवि लामिछाने बोल्दैमा बोल्न नपाएको सङ्कुचन हो यो। मलाई बोल्न छुट छैन, रवि लामिछानेलाई त्यसरी साँघुरो घेरामा पारिएको छ, रवि लामिछानेको गर्दनमा तरवार झुन्ड्याइएको छ। यदि रवि लामिछानेलाई दण्डित गर्नै पर्छ भने रवि लामिछानेले गोर्खा मिडिया प्रालीमा गएको रकम गैर कानुनी ढङ्गले त्यहाँबाट अपचलन गरेका छन् भने कम्पनी ऐन आकर्षित हुन्छ। मैले बारम्बार भनिरहेको छु। रवि लामिछानेले कुनै सहकारीबाट त्यो गोर्खा मिडिया प्रालीमा रकम झिकेको, लगेको, पत्राचार गरेर ल्याएको यदि प्रमाणित हुन्छ भने त्यहाँनिर सहकारी ठगी प्रमाणित हुन सक्छ। आउला, त्यो प्रमाण कतैबाट पनि देखिएको छैन। तैपनि सहकारी ठगीमा मुद्दा, सङ्गठित अपराधमा मुद्दा अनि न्याय बाँचेको छ भनिदिनु पर्ने। सर्वोच्च अदालतका न्यायाधीशलाई समेत थर्काउने यो देशका शासकहरूले जिल्ला अदालतका न्यायाधीशहरूलाई के के गरेका होलान्? त्यो उदाहरण चितवन जिल्लाका सरकारी वकिलको अवस्थाबाट पनि छर्लङ्ग भएको छ। सरकारी वकिल शान्ति प्रसाद लुइटेल महान्यायाधिवक्ताको कार्यालयमा झिकाइए किन? मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द। ती सरकारी वकिलले रवि लामिछानेका विरुद्धमा मुद्दा लगाउनु पर्ने आधारै देखेनन्। सहकारी ठगी पनि मुद्दा लगाउने प्रमाण उनीसँग थिएन, तर माथिबाट दबाब आएको कारणले गर्दाखेरि उनले सहकारी ठगीमा लगाए, सङ्गठित अपराधमा म लगाउन सक्दैन भने पन्छिदिए। उनले मुद्दा दर्ता गर्न लैजाँदै गर्दा मलाई माथिबाट कारवाही हुन्छ मैले बुझेको छु म स्पष्ट छु, चितवनमा बसाइ मेरो छैन भन्ने निष्कर्षका साथ उनी चितवन जिल्ला अदालतमा मुद्दा दर्ता गराउन पुगेको कुरा मैले पनि जानकारी पाएको छु। उनले व्यक्त गरे धेरैजनासँग, जो जोसँग व्यक्त गरे तीमध्येमा केही मानिसहरूले मलाई पनि यो पूर्वानुमान शान्तिप्रसाद लुइटेलले गर्नुभएको थियो, कारवाही हुन्छ भन्ने कुराको पूर्वानुमान उहाँलाई थियो। अनि यो गतिविधिले के सङ्केत गर्छ? न्याय जिउँदैछ कि न्याय मरिसकेको छ? जिउँदो भए त कमसेकम त्यसलाई अलिकति बचाउन उपचार गरे पनि हुन्थ्यो, जिउँदो भएको देखिँदैन। कसैले 72 लाख भनेका छन्, कसैले 90 लाख भनेका छन्। 72 या 90 जति होला यो बीचमा होला, अथवा को संख्यामा नागरिकहरू सहकारीका बचतकर्ता छन्। कुनै पनि सहकारीको रकम रवि लामिछानेले अपचलन गरेको, कुनै पनि सहकारी सञ्चालन गरेको, कुनै पनि सहकारीबाट ऋण प्रवाह गरेको, कुनै पनि सहकारीमा मैले कर्जा पाऊँ ऋण पाऊँ भनेर रवि लामिछानेले आवेदन गरेको अथवा कुनै पनि सहकारीबाट उनले ऋण लिएको प्रमाणित हुने कागजातहरू कुनै पनि अदालतमा पेश भएका छैनन्। कास्की जिल्ला अदालतमा पनि पेश भएको छैन, काठमाडौँ जिल्ला अदालतमा पनि पेश भएको छैन, रूपन्देही जिल्ला अदालतमा पनि पेश भएको छैन, चितवन जिल्ला पर्सा जिल्ला अदालतमा पनि कहीँ पनि पेश भएको छैन। तर पनि सहकारी ठगीमा मुद्दा लगाउनै पर्ने सरकारी वकिलको निम्ति बाध्यता किन हो? प्रहरीको निम्ति बाध्यता किन हो? सरकारी वकिल लिएर प्रहरीले मुद्दा दर्ता गर्न ल्याए भन्दैमा तथ्य प्रमाणले आकर्षित हुँदै नहुने सहकारी ठगीको मुद्दा अदालतमा दर्ता गर्नै पर्ने बाध्यता अदालतलाई किन हो? यो प्रश्न उठ्ने किन उठ्ने? यो प्रश्न उठाउँदै गर्दा न्याय बाँचेको छ भन्न पर्यो कि न्याय बाँचेको रहेनछ भन्न पाइने भयो? दर्शकवृन्द, सर्वोच्च अदालतले धेरै नजिर प्रतिपादित गरिसकेको छ। रवि लामिछानेको सांसद पद निलम्बनमा छ। सांसद पद संसद सचिवालयले निलम्बन गर्न पाउँदैन भन्ने कुरा सर्वोच्च अदालतबाट नजिर प्रतिपादित भएको छ। किन पाउँदैन त्यो पनि व्याख्या गरेको छ सर्वोच्च अदालतले, प्रष्ट व्याख्या छ। सांसदहरू जनताले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर मतबाट निर्वाचित गरेर जनप्रतिनिधिको रूपमा पठाएको पात्र हुन्। उनीहरूको पद संसद सचिवालयले निलम्बन गर्न पाउँदैन। प्रष्ट शब्दमा सर्वोच्च अदालतको नजिर प्रतिपादित भइसकेको छ। सहकारी ठगीको सन्दर्भमा कस्तो व्यक्तिलाई सहकारी ठगीमा आरोपित गर्न सकिन्छ त्यो विषयमा पनि सर्वोच्च अदालतबाट नजिर प्रतिपादित भइसकेको छ। मैले धेरै पटक चर्चा गरिसकेको छु यो विषयमा। मैले न्याय मरिसकेको छ देशमा भन्ने कुराको दृष्टान्त दिन खोजेको किन हो भनेपछि सहकारी ठगी हुनको लागि सहकारीको अध्यक्ष, सहकारीको सञ्चालक वा सहकारीको ऋण प्रवाह गर्ने कर्मचारी अथवा सहकारीको सञ्चालक समितिमा कतैबाट भूमिकामा रहेको हुनु पर्यो। सहकारीबाट गएको रकम सञ्चालन गर्ने गरिकन कुनै कम्पनीमा जिम्मेवारी सम्हालेर काम गर्यो भन्दैमा त्यस्तो व्यक्तिलाई सहकारी ठगी गरेको भनेर आरोपित गर्न मिल्दैन भनेर सर्वोच्च अदालतले नजिर प्रतिपादित गरेको छ। खोइ त त्यो नजिर लागू भएको? त्यो नजिर जिल्ला अदालतहरूमा किन लागू भएन? सर्वोच्च अदालतले प्रतिपादित गरेको नजिर जिल्ला अदालतहरूमा लागू हुँदैन भने न्याय बाँचेको छ भन्न सकियो कि न्याय मर्यो भन्नुपर्ने परिस्थिति विकास गरे? प्रष्ट छ कुरो, न्याय मरेको छ, न्याय जिउँदो छैन हाम्रो देशमा। सपना प्रधान मल्ल सर्वोच्च अदालतकी न्यायाधीश, निकट भविष्यमा प्रधान न्यायाधीश हुने लाइनमा हुनुहुन्छ उहाँ। उहाँलाई धम्काइएको छ, तपाईलाई प्रधान न्यायाधीश हुने बाटो तपाईकै कारणले गर्दा रोकियो भनेर भनियो। उहाँले कसले धम्की दियो त्यो भन्नु भएन, तर स्पष्ट रूपमा उहाँले के दिनुभएको छ भने संवैधानिक इजलासले एउटा मुद्दाको निर्णय गरेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीबाट 2/3 बहुमतको सरकारको नेतृत्व गर्नुभएको थियो। उहाँले डबल नेकपाको तर्फबाट प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले त्यो अवस्थामा संसद विघटन गरिदिनु भयो। संसद विघटन गर्न पाइँदैन, यो असंवैधानिक भयो भनेर त्यो बेला डबल नेकपाका सांसदहरू र नेपाली काङ्ग्रेस सर्वोच्च अदालतमा पुगेका थिए। त्यो सम्बन्धमा संसद विघटन गर्नु संवैधानिक हो कि होइन भन्ने बारेमा छलफल गर्न संवैधानिक इजलास बसेको थियो। संवैधानिक इजलासले निर्णय गर्ने क्रममा सपना प्रधान मल्ल पनि त्यो संवैधानिक इजलासको एकजना सदस्य हुनुहुन्थ्यो। उहाँलाई दबाब आयो। उहाँको भनाइअनुसार दर्शकवृन्दहरूले सुन्नुभयो, अघि न्यायाधीश सपना प्रधान मल्लकै मुखबाट उहाँलाई दबाब आयो, तपाईँले यदि यो निर्णय हाम्रो अनुकूल गर्नु भएन भने तपाईँ प्रधान न्यायाधीश बन्ने लाइनबाट हट्न सक्नुहुन्छ भनेर धम्काइयो उहाँलाई। अनि यो न्यायपालिका जीवित भएको लक्षण हो। न्यायपालिकालाई राजनीतिक दलका नेताहरूले बिल्कुल कठपुतली बनाउन खोजिरहेका छन्। जसरी व्यवस्थापिका संसदलाई कठपुतली बनाइरहेका छन्, कार्यपालिकाको कठपुतली भइरहेको छ व्यवस्थापिका संसद। सांसदहरू सीताराम कहो पट्टुको अवस्थामा छन्। राजनीतिक दलले व्हिप जारी गर्यो भने त्यो व्हिप मान्न सांसदहरू बाध्य भइरहेका छन्। व्हिप मान्ने भनेको जे उर्दी जारी गर्यो पार्टीले, त्यो पार्टीले जारी गरेको उर्दी सांसदहरूले मान्नै पर्ने। सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले आफ्नो मतदान, आफ्नो सार्वभौम सत्ता अधिकार सुम्पिएर जनप्रतिनिधि बनाएका, जनताको समेत सार्वभौम अधिकार प्रयोग गर्ने अधिकार पाएका सांसदहरू एउटा पार्टीको एकजना नेताको उर्दीबाट निर्देशित हुनुपर्छ। यो के हो? यो निर्देशित तन्त्र हो कि लोकतन्त्र हो? यसलाई लोकतन्त्र मानिदिनु पर्ने। त्यसकारण मैले दर्शकवृन्द बारम्बार आफ्नो तर्क राख्ने हो, अदालतहरूलाई स्वतन्त्र रूपले न्यायिक विवेक प्रयोग गर्न दिइयोस्, दबाब कतैबाट सिर्जना नहोस्। सरकारी वकिलहरूलाई पनि राज्य सत्ताको दबाब सिर्जना गरिनु हुँदैन। सर्वोच्च अदालत त झन सबैभन्दा स्वतन्त्र निकायको रूपमा स्थापित हुनुपर्छ। त्यसले राष्ट्रको गरिमा बढाउँछ। सरकारलाई पनि लोकतान्त्रिक सरकार भनेर जनताले मान्न पर्ने परिस्थितिको विकास हुन्छ। अहिले एकातिर सरकार सञ्चालनमा रहेका राजनीतिक दलका नेताहरूले भ्रष्टाचार यसरी गरे कि यो देशलाई बर्बादीको खाडलतर्फ घिसारिसकेका छन्। दलदलमा जाकिसकेको छ देश। यो दलदल कति गहिरो छ, अझै जाकिँदैछ, भासिँदैछ। कति गहिरो भासिने हो यो दलदलमा यसरी भासिँदैछ कि यसलाई उकास्न नसकिने अवस्था विकसित गराउँदैछन् राजनीतिक दलका नेताहरूले। कसले निकाल्ने यसलाई? त्यसकारण न्यायपालिकामाथि यो खालको जो नाङ्गो हस्तक्षेप भइरहेको कुरा सर्वोच्च अदालतकै न्यायाधीशबाट आएको अभिव्यक्तिले खुलासा गरेको छ, यो राम्रो सङ्केत होइन। यो निरङ्कुशतामाथि पनि खतरनाक निरङ्कुशताको सङ्केत हो। यस्तो निरङ्कुशताको सङ्केत देखा पर्नु भनेको देशको निम्ति दुर्भाग्य हो। जनतालाई सचेत बनाउन राजनीतिक दलका नेताहरूको अहम भूमिका हुन्छ। त्यसकारण राजनीतिक दलका नेताहरू, खास गरेर प्रमुख प्रतिपक्षी भूमिकामा रहेका र अरू विपक्षी राजनीतिक दलका नेताहरूले विशेष भूमिका निर्वाह गर्नुपर्छ। संसदमा अङ्कगणितले जसको बहुमत पुग्छ त्यसले सरकार बनाउने अहिले पद्धति चलिरहेको छ, त्यो फरक पाटो हो। अहिलेको सरकार ढाल्न सक्ने अङ्कगणित संसदमा छैन। सरकार सञ्चालन गर्ने राजनीतिक दलहरूलाई खबरदारी गर्ने अङ्कगणित त छ नि। 80-81 जनाको अङ्कगणित कम होइन। त्यो अङ्कगणित संसदभित्र आवाज बुलन्द गर्न सक्छ। सर्वोच्च अदालतमाथि यत्रो हस्तक्षेप, एउटा सांसदको सांसद पद निलम्बन गर्ने निरङ्कुशतावादी अधिकार सभामुखलाई हुनु हुँदैन। यो निरङ्कुशतावादी लौरो भोलि अरू सांसदहरूका टाउकामा पनि बज्रिन सक्छ। त्यति बेला बल्ल महसुस हुन्छ रवि लामिछानेलाई कस्तो भएको थियो होला, आफ्नो टाउकोमा त्यो लौरो बज्रिने बेला कस्तो अनुभूति होला, त्यो सोच्नु पर्यो। के साँच्चै रवि लामिछाने सांसद पद निलम्बन हुनुपर्ने अवस्थाको अपराध गरेका पात्र हुन्? त्यस्तै अपराध कर्ममा उनी दण्डित हुनुपर्ने अवस्था हो? रवि लामिछानेका विरुद्धमा भएको यो सांसद निलम्बन र 5वटा जिल्लामा लगाइएको सरकारवादी फौजदारी मुद्दा यो लोकतन्त्र हो कि षड्यन्त्र हो? दर्शकवृन्द, तपाईहरूको कमेन्ट यो युट्युबको कमेन्ट बक्समा शालीनतापूर्वक आओस्। यो लोकतन्त्र हो कि षड्यन्त्र हो? हस्, नमस्कार, म निमकान्त पाण्डे।